देखो न, देखो न, देखो न, यो क्या है साथीहरू? यो के हो देख्नुभयो भने राम्रोसँग? यो चाहिँ दुई मान्छे अग्लो चाहिँ तरुल हो। अनि 2 दिन लाग्यो खन्नलाई। अहिले त खन्यो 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 यत्रो पक्लेटो मात्रै आउँछ। दुई मान्छे खन्न परेको हेर्नु त यो तरुलको लागि। दुःख मेहनत, अलिअलि मल पायो भने चाहिँ बाँझो जग्गामा पनि तरुलहरू लगाउन सकिन्छ साथीहरू, होइन। अब खन्नलाई त गल चाहियो, गैँची जस्तो चाहियो, सोर्ने कुरा चाहियो, कुप्रिन पर्यो। मोटो मान्छेलाई चाहिँ गाह्रो हुन्छ है साथीहरू यस्तो काम। तर यो पिता पुर्खाहरूले चाहिँ सधैँ कन्दमूल खाएरै त भएको थियो, अन्न नहुन्जेल होइन। तर तरुललाई चाहिँ हामीले चाहिँ तरुल गिठा कन्दमूलहरूलाई हामीले धेरै माया गर्नुपर्छ, किनभने हामीहरूको पुर्खा थिएर पो हामी भयौँ होइन। पुर्खाहरूले खाने गरेको खानेकुराहरू नै खान सक्यौँ, आहार विहारमा हिँड्न सक्यौँ भने त हाम्रो जिन्दगी त स्वर्ग नै भइहाल्यो नि है साथीहरू। तर पनि तपाईँको अब 15 पुस माघे सङ्क्रान्ति जाडोयाममा कन्दमूल बोइल गरेर खाने, फास्टिङ बस्ने, पूजाआजा, गेडागुडी, मस्याङ, गहत, यो चाहिँ एकदमै हामीहरूको नेपाली किचनको भान्साको यो चाहिँ एकदम अथेन्टिक एउटा मेनु हो। हामीले चाहिँ यसलाई चाहिँ हुन त अहिले त अब बजारमा त अहिले त अब केमिकल राखेर पनि अब अलिकति प्रोफेसनल वेटको दरमा बेच्ने भए भएर अनि गरे होला। तर गाउँघरमा आफैले दुई चारवटा बोटा लायो, खन्यो, खायो, that's good. यसलाई टक्क धोएर ओभानो बनाएर दुई चार दिन चाहिँ चोप जान दिने, अनि यसलाई बिस्तारै झिकेर खाने साथीहरू। साथीहरू, कस्तो लाग्यो त साथीहरू? यो त कति भन्ने हजुरको 2 मिटर जस्तै अग्लो हुन्छ होला। गर्दाखेरि त एक मान्छेभन्दा नि अग्लो खाल्टो खन्न पर्ने, खन्नलाई यस्तो परिश्रम गर्नुपर्ने हुन्छ। त्यसलाई जोड्न साथै 2 मिटर जस्तै अग्लो हुन्छ। अनि त्यति लामो खाल्टो खन्दाखेरि समथर भूभागमा त धेरै तान्नु पर्ने हुन्छ। कान्लामा हुने हो भने अलि खन्न भत्काउन सजिलो, सम्म ठाउँमा त तपाईँको धेरै ठुलो बङ्करै बनाउनु ला जस्तो पो हुन्छ त साथीहरू। कन्दमूल, सिजनल तरकारीहरू अर्थात् चाहिँ यस्तो खानेकुराहरूलाई माया मारेर हुँदैन साथीहरू। बेला बखतमा चाडबाडमा सके बारीमा लगाएर खाने, नत्र किनेर भने पनि खानुपर्छ है साथीहरू। बाउबाजेले पुस्ताले छोडेर गएको कला चिनो। अब वनमा अब सिमल तरुल खन्ने चलन पनि छ चाडबाडमा, अहिले पाउनै छोड्यो तपाईँको धेरै कुराहरू। जनसङ्ख्या बढ्ने अनि के हुने, अहिले जनावर र चाहिँ दाउरा चाहिँ बढेको छ। जे होस् मान्छेहरू सुखी भयो, रोड गयो, अनि चाहिँ ग्यास जाने घर घरै, अनि चाहिँ दाउरा नखोज्ने गर्दाखेरि। तर चाहिँ त्यो मैले अस्ति धनगढीको एउटा बहिनीले खनेको देखेको, दुई मान्छे खनेको त भाइले, उसको भाइले, अनि एक मान्छेभन्दा नि अग्लो देखाएको थियो त नि तरुल। अनि आज पनि फेरि हाम्रो भाइले पनि यहाँ खन्यो। मलाई पहिल्यै भने म त खन्दादेखि नै पढेँ, पहिलादेखि नै भिडियो बनाउँथेँ। अहिले त यहाँ त हामी त ढ्याक्क ल है त साथीहरू। है त आजको भिडियो कस्तो लाग्यो साथीहरूले मलाई प्रतिक्रिया लेख्नु होला होइन। यस्तो तरुल खन्ने अनुभव छै छैन, तपाईँहरू वनमा तरुल खन्न जानुभयो है भएन? यो त घर तरुलै भयो हामीले लगाएको वनमा। सिमल तरुल सेतो सेतो हुन्छ, यस्तै लाम्चो आकारको।
तर यसलाई बोरामा मल हालेर उर्वर माटो हालेर अलिकति गजक्क ठुलो साइजमा अनि उखाल्न सजिलो पनि बनाउँछ बनाउनु त मान्छेहरूले। तर इभन हावैमा झुन्ड्याए पनि हुन्छ होला जस्तो लाग्छ म त त्यो बोरामा बनायो भने। तपाईँहरूको तरुल खनेको चाहिँ तपाईँहरूको चाहिँ खनेको अनुभव अनि वनमा गएर खनेको अनुभव, एक डोको खनेको दिनभरि लागेको त्यस्तो अनुभव छ भने पनि सेयर गर्नुहोला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा मुरीमुरी धन्यवाद हजुरहरूलाई। अनि जसले पछि हेर्दै हुनुहुन्छ उहाँलाई पनि धन्यवाद। मिलेर जाउँ, सबैले सबैको भिडियोहरू हेरौँ, प्रतिक्रिया गर्न त दिन नछोडौँ। एउटा फिडब्याक, एउटा ऊर्जा, कन्टेन्ट क्रिएटरलाई ऊर्जाशील पनि बनाउनुपर्छ। फेरि पनि ट्रेकिङ राजनको यो चाहिँ छोटो तरुल भ्लग हेरिदिनु भएकोमा फेरि पनि मुरी मुरी धन्यवाद। अनि मेरो प्रिमियर भोलि 6:30 PM पनि छ, यो अगाडि आउँछ कि आउँदैन। धन्यवाद साथीहरू है। रातो रातो छ है साथीहरू। ल, this is good, this is great. Yeah, thank you very much, thank you very much साथीहरू, मुरी मुरी धन्यवाद। तरुलमा के मिसाएर पकाउनु पर्छ साथीहरू भन्नु होला। तपाईँहरू तरुल कसरी पकाउनुहुन्छ? बोइल मनपर्छ कि रोस्ट गर्ने कि फ्राई? मैले
खन्न पाए पो।
अहिले नै सोधेको, उसले कुरै बुझेन। मैले भन्न खोजेँ ठुलै ठुलै खाल्टो खने भए फेरि खन्न छ भने भनेर सोधेको होइन, एक थुप्रो खने, दुईवटा बोट छ भने गऱ्यो भाइले। तर मलाई चाहिँ खनिरहेको छु यस्तो भनेन क्या। त्यो भन्दै अब म सुरुदेखि नै भिडियो बनाउनु थिएँ क्या, झन् ल 8 मिनट पुर्याउँछु।
अस्ति त खने मान्छे आउँछ गाउँको।
ल है ल है साथीहरू, ल मरिमरि धन्यवाद। फेरि पनि अलिकति लम्बाइदिएँ मैले बिदा लिएपछि नि, किनभने यो मिड रोल प्ले सेक्सनमा 3टा एड बढ्छ 8 मिनट कटेपछि, त्यो भएर फेरि पनि धन्यवाद साथीहरू। म अब खन्ने ठाउँमा जान्छु फेरि है त। चाहिँ अलिकति खनिएको लटको भाग भयो, अब म फेरि खन्न जान्छु है त साथीहरू। ल bye bye, see you, thanks for watching, ciao, have a good evening.